नमस्कार साथीहरू, तपाईलाई ई ज्ञानपुञ्ज च्यानलमा स्वागत छ। आजको यस भिडियोमा मैले म्युचुअल फण्ड अर्थात् सामुहिक लगानी कोषको बारेमा चर्चा गर्दैछु। म्युचुअल फण्ड भनेको धेरै साना साना लगानीकर्ताहरूबाट सङ्कलित कोष हो, जसको व्यवस्थापन र सञ्चालन पोर्टफोलियो म्यानेजरले गर्ने गर्छन्। जो व्यक्तिलाई दोस्रो बजार अर्थात् ब्रोकरबाट सेयर खरिद बिक्री गर्न जोखिम महसुस गर्छन्, तिनीहरूको लागि म्युचुअल फण्ड भनेको राम्रो लगानीको अवसर हुन सक्छ। म्युचुअल फण्ड नियमावली 2067 ले निर्धारण गरे अनुसार म्युचुअल फण्डबाट सङ्कलित रकम पोर्टफोलियो म्यानेजरले सेयर, ऋणपत्र, सरकारी धितोपत्र र फिक्स डिपोजिटमा लगानी गर्ने गर्छन्। यसरी गरेको लगानीबाट आएको प्रतिफल वा लाभ इकाइधारीलाई वहन इकाइको आधारमा समानुपातिक तवरले वितरण गरिन्छ। म्युचुअल फण्डमा लगानी गर्न ठूलो लगानी पनि आवश्यक पर्दैन। न्यूनतम 1000 रुपियाँमा लगानीको सुरुवात गर्न सकिन्छ। म्युचुअल फण्डको एक किताको अङ्कित मूल्य 10 रुपियाँ हुन्छ। तपाईलाई सेयर बजारबारे त्यति ज्ञान पनि छैन, नयाँ लगानीकर्ता हुनुहुन्छ, जोखिम र यसको घटबढबारे पनि बुझ्नुहुन्न र समय पनि दिन सक्नुहुन्न भने तपाईलाई म्युचुअल फण्ड राम्रो विकल्प हो। कोष प्रबन्धकहरूले म्युचुअल फण्डको तर्फबाट कार्य सम्पादन तथा व्यवस्थापन गर्ने भएकाले वार्षिक रूपमा प्रतिफलबाट नै व्यवस्थापन शुल्क लिने गर्छन्। म्युचुअल फण्डका फाइदाहरू। 1 नम्बरमा प्रोफेसनल व्यवस्थापक। यस म्युचुअल फण्डको व्यवस्थापनमा सेयर मार्केटको राम्रो ज्ञान भएका दक्ष व्यवस्थापकहरूलाई राखिएको हुन्छ, जसले गर्दा सही ठाउँमा लगानी हुन्छ। 2 नम्बरमा सानै स्रोतबाट पनि लगानी गर्न सकिन्छ। 3 नम्बरमा पारदर्शिता हुन्छ। 4 नम्बरमा न्यून कारोबार शुल्क। 5 नम्बरमा लगानी सुरक्षित रहन्छ। अब तपाईहरूलाई म्युचुअल फण्डका प्रकारहरूको बारेमा जानकारी दिनेछु। विशेष गरेर संरचनागत रूपमा खुल्ला समाप्ति कोष र बन्द समाप्ति कोष गरी दुई भागमा विभाजित हुन्छन्। खुल्ला समाप्ति कोष। खुल्ला समाप्ति कोष भन्नाले वर्षैभरि किनबेचको लागि उपलब्ध हुने र दोस्रो बजार अर्थात् नेप्सेमा सूचीकृत नहुने कोष भन्ने बुझाउँछ। खुद सम्पत्ति मूल्यको आधारमा लगानीकर्ताले आफूसँग भएको इकाइ जुनसुकै समयमा किन्न र बेच्न सक्छन्। खुल्ला समाप्ति कोषलाई यति नै इकाइ जारी गर्नुपर्छ भन्ने कुनै त्यस्तो रोकावट हुँदैन। त्यसैले माग बढेको खण्डमा इकाइधारी जति नै भए पनि जारी गर्न सकिन्छ। यदि इकाइधारीले बेच्न चाहेमा कोषले नै किन्न पनि सक्छ। बन्द समाप्ति कोष। बन्द समाप्ति कोष अर्थात् क्लोज्ड इन्डेड फन्डले निश्चित संख्यामा तोके बमोजिमको इकाइ सामान्यतया 3 देखि 15 वर्षसम्मको समयको लागि जारी गर्दछन्। बन्द समाप्ति कोषले निश्चित पुँजी प्राथमिक निष्कासनद्वारा सङ्कलन गर्ने गर्छन्। त्यसरी सङ्कलित कोषलाई धितोपत्र बोर्डमा सूचीकृत गरिन्छ र दोस्रो बजारमा कारोबार पनि गर्न सकिन्छ। तय गरे अनुसारको समय सीमा सकिएपछि लगानीकर्ताले इकाइको लगानी सहितको लाभ फिर्ता पाउँछन्। हाल नेप्सेमा 11वटा सामुहिक लगानी कोष छन्। ती सामुहिक लगानी कोषको नाम म भन्न गइरहेको छु। 1 नम्बरमा सिद्धार्थ इक्विटी ओरिएन्टल स्किम, 2 नम्बरमा लक्ष्मी भ्यालु फन्ड 1, 3 नम्बरमा नबिल ब्यालेन्स फन्ड 1, 4 नम्बरमा एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 1, 5 नम्बरमा ग्लोबल आइएमई समुन्नत स्किम 1, 6 नम्बरमा एनआइबिएल समृद्धि फन्ड 1, 7 नम्बरमा नबिल इक्विटी फन्ड, 8 नम्बरमा एनएमबी हाइब्रिड फन्ड L1, 9 नम्बरमा एनआइबिएल प्रगति फन्ड, 10 नम्बरमा लक्ष्मी इक्विटी फन्ड र 11 नम्बरमा सिद्धार्थ इक्विटी फन्ड। हालसालै सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 1 भन्ने म्युचुअल फन्ड म्याच्योर भएको छ र यसले लगानी गरेको सेयरहरू अहिले लिलामीमा पनि बिक्री भइसकेको छ र हालसालै बजारमा दुईवटा म्युचुअल फन्ड निष्कासन भइसकेका छन्। 1 नम्बरमा सानिमा इक्विटी फन्ड र दोस्रो नम्बरमा एनआइसी एसिया ग्रोथ फन्ड। त्यस्तै गरी सिटिजन म्युचुअल फन्ड 1 धितोपत्र बोर्डबाट एप्रुभ भइसकेको छ र यो बजारमा छिट्टै नै आउँदैछ। साथै पाइपलाइनिङमा रहेका म्युचुअल फन्डहरू 1 नम्बरमा ग्लोबल आइएमई ब्यालेन्स फन्ड, 2 नम्बरमा एनआइबिएल सहभागिता फन्ड र नेपाली सेयर मार्केटमा रहेका म्युचुअल फन्ड र बजारमा आउन लागेका म्युचुअल फन्डको बारेमा पनि मैले यहाँ तपाईहरूमा चर्चा गरेँ।
तपाईलाई म्युचुअल फण्ड अर्थात् सामुहिक लगानी कोष सम्बन्धी यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिनुहोला र आगामी दिनमा पनि सेयर सम्बन्धी यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ साथीहरू यस च्यानलमा आउनुभएको छ भने कृपया यस च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईलाई सेयर सम्बन्धी भिडियो मन पर्यो भने कृपया लाइक तथा सेयर गर्नुहोला। धन्यवाद।